उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन जीवित र सकुशलै रहेको दक्षिण कोरियाली अधिकारीहरूलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। नेता किमको स्वास्थ्य स्थिति खराब भएको र उनको मृत्यु समेत भएको खबर कतिपय सञ्चार माध्यममा आइरहेका बेला दक्षिण कोरियाले उनी सकुशलै रहेको जनाएको हो। राष्ट्रपतिका विदेश नीति सल्लाहकार मुन चङइनले किम अप्रिल 13 देखि वोनसान क्षेत्रमा बसेको बताएका छन्। किम जोङ उन अप्रिल 13 देखि वोनसान क्षेत्रमा बस्दै आएको र त्यस्तो कुनै शंकास्पद घटना पत्ता नलागेको मुनले बताएका छन्। अप्रिल 15 मा किमका हजुरबुबाको जन्म उत्सवमा उनी उपस्थित नभएपछि विभिन्न प्रश्नहरू उठेका थिए। उत्तर कोरियाको राज्य नियन्त्रित सञ्चार माध्यमका अनुसार उनले अप्रिल 11 मा पोलिट ब्युरो बैठकमा सहभागिता जनाएका थिए। त्यसपश्चात उनी सार्वजनिक रूपमा देखा परेका छैनन्। केही दिनअघि अमेरिका गुप्तचर संस्थाले किमको शल्यक्रिया भएको साथै उनको स्वास्थ्य स्थिति निकै नाजुक भएको बताएको थियो। किमले अत्याधिक धुम्रपान गरेको तथा धेरै धपेडीका कारण स्वास्थ्य समस्या आएको सीएनएनले लेखेको छ, तर वास्तविकता भने अझै खुल्न सकेको छैन।